हामीले हाम्रो क्यान्सर हस्पिटलको पनि यसमा क्यान्सर हस्पिटलले यो छापिदिएको छ। क्यान्सर हस्पिटलमा उपचार गर्न आउनेलाई हामीले 10% छुट पनि गरिदिएका छौँ। कुरो बुझ्नुभयो के? हामी त्यत्तिकै गरेका छैन। र यो मेम्बरसिप यो चाहिँ ट्याक्कसितले के गर्ने हो भन्दाखेरि यो एक प्रति तपाईँहरूले एउटा फोटो दिनु होला, एक प्रति राख्नु होला, यसलाई लेमिनेट गरेर राख्नु होला। कुरो बुझ्नुभयो के? यसलाई चाहिँ यो छ एउटा मेम्बरसिप लिने, घरमा सिरानीमा राख्ने नि, यो चाहिँ धनीपुर्जा ब्याङ्कमा राखिहाल्नुभयो। अब नागरिकता पनि लघुवित्त र हेर्नुहोस् त, नागरिकता सुद्धा लगिदिएको छ। ल भन्नुहोस् त, नागरिकता सुद्धा लगेको छ भनेपछि कति सुरो अचाहिँदो गरेको। सहकारी भनेपछि राज्यभन्दा माथि उठेर काम गरेको छ कि छैन? ल भन्नुहोस् त तपाईँहरू। त्यसले गर्दाखेरि तपाईँहरूलाई के भन्छु भने हाम्रो लिम्बुवानको साथीहरू, हाम्रो साथीहरू अगाडि आएको बेलामा तपाईँहरू महिलाहरू पनि आउने, ट्याक्कसितले आउने, भिड्ने, पुलिसका साथीहरूलाई के भन्ने भने उता जङ्गलतिर जाने भन्ने, त्यतिखेर चुप लाएर बस्छन्। उनीहरूको काम किन, के काम छ? लफडा गऱ्यो भने उनीहरूको पनि त्यही हो। त्यसले गर्दाखेरि होइन, मैले अस्ति एकजना पुलिसको बुढी पुलिस एक्सिडेन्ट भएर ड्युटीमा जाँदाखेरि राज्यले नहेरेर मैले 50,000 रुपियाँ पैसा न्युरोमा पठाइदिएको, न्युरोमा त्यो बहिनीलाई पुर्याइदिएको, मैले पुर्याइदिएको। पोहोरको साल ड्युटीमै जाँदाखेरि इलाममा एउटा पुलिसलाई खप्पै काटेछ यहाँ। अनि मैले ल्याएर 5 लाख जति लाग्यो उपचार गर्न, मैले गर्दै पछाडि बिल पठाएको, आजसम्म पैसा आएको छैन, आजसम्म आएको छैन। बचाइदिने चाहिँ दुर्गा प्रसाई नै हो फेरि। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने पुलिस प्रशासनका साथीहरूले अब पर्खिन्न, अब 2 महिना अहिले कोसँग माग्दैछन्, कोसँग माग्दैछन् होइन, कति माग्छन् माग्न दिनुहोस्। तपाईँहरू दृढताका साथ लाग्नुहोस्। ल त यता हाम्रो लिम्बुजी यता आउनु ल, उहाँको किराँत लिम्बुवान, किराँत लिम्बुवान भनेपछि तपाईँहरूले के बुझ्नुहोस्, राई लिम्बू नसम्झिनुहोस् है। किराँत भनेको सभ्यता हो, लिम्बुवान भनेको भूगोल हो। त्यो लिम्बुवान भूगोलभित्र हामी बस्छौँ। किराँतेश्वर महादेव छ नि, हामी मान्छौँ नि, सक्यो कुरो। यो देशमा सङ्घीयता रह्यो, प्रदेश रह्यो भने हामी मान्दैनौँ किराँत के बिग्रियो, हामीलाई बचाउँछन् भने मान्न के बिग्रियो? बिग्रेको छ केही? केही छ साथीभाइ हो? केही छ त? तर शान्तिसँगले बाँच्न पाउनु पर्यो। ल तपाईँको लिम्बू भाषामा कसम खाँदा के भन्छन् हौ? ल कसम खाएर यो काम चाहिँ अब भोलिदेखि सुरु गर्नु पर्यो है तपाईँहरूले। बोल्नुहोस् ल, त्यो भन्दै मैले
धन्यवाद छ मलाई संयोजकज्यूले किराँत लिम्बुवानको पक्षबाट तपाईँले नेतृत्व गर्नुहोस् भन्ने भयो, तर हामीले सहमति गरेका छौँ, मोर्चाबन्दी गरेका छौँ। हामी यो देशलाई हाम्रो एउटै रिसर्च के हो भने जब यो समाज पढिसके पछाडि, इतिहास पढिसके पछाडि, यहाँको भूगोल पढिसके पछाडि, यहाँका सबै गीता मुन्धुमहरू।